सौतेनी भनेको सौतेनी हुन्छ, त्यो विषालु सर्प हो, त्यसलाई डस्छ।
चण्डीका सौतेनी छोरी टुल्कीलाई मार्नको लागि अहोरात्र लागि परिरहेकी छिन्। यति बेला चण्डीकाले सौतेनी छोरीमाथि अत्याचार नै गरिरहेकी छिन्। मोरङ जिल्लाको जाति भन्ने ठाउँमा जन्मेकी कलाकार अस्मिता बस्नेतको बाल्यकाल त्यति अभाव र दुःखमा बितेन। बुवा आमाको 6 सन्तान मध्येकी कान्छी छोरी हुन् अस्मिता बस्नेत। घरकी कान्छी छोरी भएर पनि होला अस्मितालाई परिवारले निकै नै माया गर्दथे। बच्चैदेखि कलाकार बन्ने सपना बोकेकी अस्मिता सानैदेखि सडक नाटकमा भाग लिन्थिन्। सानैदेखि निकै नै राम्रो अभिनय गर्न थालेपछि अस्मितालाई घर परिवार साथी सङ्गीले कलाकार नै बन है भनेर फुर्काइदिन्थे। साथीहरूले भनेको कुराले अस्मितालाई हौसला मिल्ने गर्थ्यो। गाउँदेखि नै कलाकारितालाई निरन्तरता दिएपछि अस्मिताले टेलिभिजनको पर्दामा ठाउँ पाउन थालिन्। निकै लामो समय सङ्घर्ष गर्दै गएपछि आज अस्मिता सफल हुँदै गएकी छिन्। अस्मिता बस्नेत त्यति बेला सौतेनी आमा सिरियलबाट निकै नै चर्चामा छिन्। सौतेनी भएकै कारण छोरीलाई कुट्ने पिट्ने र मार्न खोज्ने अस्मिता सौतेनी आमा सिरियलमा चण्डीकाको भूमिकामा देखिने गरेकी छिन्। चण्डीकाले छोरीमाथि देखाएको सौतेनी व्यवहार सहन नसकेर धेरै दर्शकले कमेन्ट मार्फत आफ्ना गुनासोहरू समेत राख्ने गरेका छन्। चण्डीका सौतेनी छोरी टुल्कीलाई मार्नको लागि अहोरात्र लागि परिरहेकी छिन्। यति बेला चण्डीकाले सौतेनी छोरीमाथि अत्याचार नै गरिरहेकी छिन् र उनलाई यो सब गर्न सिकाउने गुरु भने चण्डीकाको आमा नै रहेकी छिन्। चण्डीकाको आमाले भनेअनुसार नै चण्डीका छोरीमाथि जाइ लाग्छिन्। सिरियलमा जे जस्तो भूमिकामा देखिए पनि रियलमा भने अस्मिताले छोरी टुल्कीलाई आफ्नै छोरी जस्तो व्यवहार गर्छिन्। सौतेनी आमा र छोरी वास्तवमा भने अत्यन्तै मिल्ने गर्दछन्। अस्मिताले अलि भावुक हुँदै भनिन्, अभिनय गर्दा गर्दै छोरी टुल्कीलाई बोलेका कति शब्दले मेरा पनि आँखा रसाउँछन्, तर के गर्नु, दर्शकको मनोरञ्जनको लागि मैले पनि सौतेनी व्यवहार देखाउनै पर्छ। नारायण नेपालको लगानीमा बनेको सौतेनी आमा सिरियल परिधि मिडिया मार्फत आइतबार 6 बजे प्रसारण हुने गर्छ। आज मैले कलाकार अस्मिता बस्नेतको जीवन कथालाई बाहिर ल्याएको छु। हेरेपछि सबैले सेयर गरिदिनु होला है।
सौतेनी भनेको सौतेनी हुन्छ, त्यो विषालु सर्प हो, त्यसलाई डस्छ, त्यसलाई यस्तो गर्नुपर्छ भन्दा आमाले त मलाई पुरै थर्काएर मेरो त दिमाग मस्तिष्क सबै घुमाइदिइहाल्नु भयो। तर मलाई आफैलाई पनि आफूले त्यो क्यारेक्टर निर्वाह गर्दा गर्दै पनि एकदम रुन मन लाग्छ के, तर म मेरो मन कठोर पारेर मैले त्यो छोरीलाई दिएको यातना होइन, मलाई दर्शकहरूले कति गाली गर्नुहुन्छ हजुरहरूले होइन, तर रियलमै म त्यस्तो छैन है, म त एकदम माया गर्छु। जगल्टाउनै पऱ्यो भने मलाई जगल्टाउने होइन, पहिला त्यो मेरो आमालाई जगल्टाउनुहोस्। कति टेक गर्दा पनि हाँसेको हाँसै गरिन्, मार्छन् होला दर्शकहरूले, नभन्नु। अन्त चोर्नी भनेर कुट्ने अर्थ यस्तो कुटेको, त्यसलाई साँच्चै रियलै लागेको थियो क्या कुट्दाखेरि।
रुइन
यस्तो साह्रो रोए त्यो नानी, फकाउन धेरै बेर लाग्यो। हाम्रो नारायण दाईले, विनोदजीले, हाम्रो डाइरेक्टर विनोद सर हुनुहुन्छ, विनोद परिवार, उहाँले धेरै फकाउनु भयो।
पकाएपछि अनि ठाउँमा बल्ल बुझ्नुभयो।
हजुर हजुर, मैले झन् धेरै फकाएँ उहाँहरूले भन्दा पनि। कमेन्टमा धेरै गाली गर्नुभएको हुन्छ, घरिघरि मन त चस्स दुख्छ नि त, माया पाए हुन्थ्यो, गाली खाना त कसैलाई मन हुँदैन नि त।
सौतेनी आमाको भूमिका गर्नुभएको छ, तपाईँ चाहिँ आमा बनिसक्नु भएको छ कि छैन त?
त्यस्तो कुरा नसुन्नु कि दर्शकले थाहा पाउँछ। बनिसकेको छु। उहाँलाई हेला गर्ने, उहाँले यस्तो गर्नुभयो भन्यो भने त मलाई त पाप लाग्छ जिन्दगी। मेरो बा आमाले, मेरो मम्मीले भन्दा पनि धेरै माया मलाई मेरो सासूले दिनुहुन्छ रियल्ली भन्नुपर्दाखेरि। उहाँलाई छोरा नहुँदा केही फरक पर्दैन, म छैन भने चाहिँ रुने गर्नुहुन्छ। अनि म जाने बित्तिकै अँगालो मार्नुहुन्छ, सुमसुमाउनुहुन्छ, बाबा यत्रो दिन कहाँ गएको थियौ भन्नुहुन्छ, त्यस्तै छ। होइन, उहाँले त भनिसक्नुभयो, ए बाबा त्यो नानीलाई नकुटन, त्यसरी कुट्नु हुँदैन छोरी, नकुट है, अब कुट्नु हुँदैन, मलाई माया लाग्यो, साँच्चै मार्न लागेको तिमीले भन्नुभयो अस्ति नै। होइन, त्यो त कहाँ, अब त्यो त उहाँहरूले मलाई बोलाउँदा म आइनँ अरे, त्यसपछि उहाँको को आफ्नो मान्छे हुनुहुन्थ्यो अरे, उहाँलाई राख्नुभयो भनेपछि मैले सबै कुरा प्रष्टसँगले अहिले यहाँ भन्न पनि मिल्दैन, भन्दिनँ पनि। उहाँले त्यसो भनेर मैले यति त के इभन त्यो कुरा के गर्ने, त्यो बाजेको सेकोमा मैले झन्डै त स्प्राइटको बोतलले, हाम्रो पत्रकारै ज्यू हुनुहुन्छ, मैले उहाँहरूको नाम लिन सकेन, झन्डै फाइट पऱ्यो हाम्रो होइन। आफूले गरेको क्यारेक्टरले होइन, त्यो उसलाई गरेको व्यवहार देख्दा मन चाहिँ दुख्ने क्या, मलाई त भित्रभित्र पोल्छ क्या, कति साह्रो क्या, घरिघरि त आफैलाई रुन मन लाग्छ उसलाई गरेको व्यवहार सिनहरूमा क्या आँसु नै आउँछ त। अनि अब आफूले त्यो आँसु झार्न मिल्दैन।
तपाईँ यति बेला गर्भवती हुनुहुन्छ।
ए सौतेनी आमा सिरियलमा हो। मैले मेरो बच्चा होइन भन्दा त त्यसलाई धेरै माया गरेँ भने त मेरो बच्चालाई माया कम होला, मेरो सम्पत्ति पनि आधी त्यसलाई दिनु पर्ला होइन, हरेक कुरा हुन्छ नि त। सौतेनी आमा त मनै कालो, भित्रै कालो, बाहिरै कालो भएको सौतेनी आमाले त राम्रो कहाँ सोच्दो रहेछ र। के टल्ल पऱ्यो हेरी के हो, तैँले अरू केही काम गर्नु पर्दैन, खुर्क त्यति भाँडा छन् माझ, अनि त्यहाँ गएर एक भारी बाख्रालाई घाँस काटेर ले, अझ हेर न तेरो आँखासँग थुतेर निकालिदिन्छु नि अहिले, मर्न नसके कि मुन्टे भनेको सुन्दिनस्।
दर्शकबिन नमस्कार, अनलाइन तुफान हेरेर बस्नु भएको छ। म मधु आचार्य यहाँहरूको माझमा फेरि पनि उपस्थित भएको छु र यति बेला म धारावाहिक टेलिश्रृङ्खला सौतेनी आमाको सुटिङ सेटमा आइपुगेको छु। तपाईँलाई फ्रेममा देखाउँदैछु आज विशेष गरी सौतेनी आमा चण्डिकाजी। चण्डिकाले सौतेनी व्यवहार गरेर त्यो टुल्कीलाई दिएको दुःख, त्यो टुल्कीले पाएको रोएको त्यो देख्दाखेरि हामीहरूको पनि आँखामा आँसु आउँछ, रस आउँछ। पक्कै पनि यस्तो डेन्जर अभिनय गर्न सक्ने खुबी भएकी अस्मिता बस्नेतसँग आज हामी छौँ र विशेष त हामी उहाँसँग आज रमाइलो कुराकानी गर्छौँ र सँगसँगै यो सौतेनी आमा सबैले हेर्दै पनि जानुहोला, परिधि मिडियाबाट आउने गर्दछ र आज हामी अस्मिताजीसँग विशेष कुराकानी रहन्छ, अन्त्यसम्म हेरेर साथ दिनुहोला। सबैभन्दा पहिला स्वागत छ। नमस्कार अस्मिताजी, सन्चै हुनुहुन्छ?
नमस्ते, म एकदम सन्चै छु।
चण्डिका, सौतेनी आमाको चण्डिका, किन दुःख दिया छोरीलाई, किन कुट्या त्यसरी, किन खाना नदिया, किन भोकभोके सडा?
हजुर हजुर हजुर।
दर्शकहरूले एकदमै धेरै गाली गर्न थाल्नुभयो के सौतेनी व्यवहार देखाउनुपर्छ त सौतेनी आमा हुने बित्तिकै।
तर होइन, दुःख त मलाई पनि लाग्छ कि अब एउटा हामी कलाकार हो, कलाकार भएपछि जस्तो भूमिका पनि निर्वाह गर्नुपर्ने हुन्छ नि त होइन। घरिघरि चाहिँ अब यो सौतेनी आमा भन्ने शब्दै सुन्दाखेरि मन चिसो हुन्छ नि त, जसलाई पनि क्या अगाडि आमाको अगाडि त्यति राम्रो शब्द, त्यस्तो पवित्र शब्द आमाको अगाडि सौतेनी आमा थपेपछि जसलाई पनि त्यो कस्तो होला भन्ने त्यो त मनमा भइहाल्छ। तर मलाई आफैलाई पनि आफूले त्यो क्यारेक्टर निर्वाह गर्दा गर्दै पनि एकदम रुन मन लाग्छ के, तर म मेरो मन कठोर पारेर मैले त्यो छोरीलाई दिएको यातना होइन, मलाई दर्शकहरूले कति गाली गर्नुहुन्छ हजुरहरूले होइन, तर रियलमै म त्यस्तो छैन है, म त एकदम माया गर्छु।
पक्कै पनि टुल्कीलाई एकदमै धेरै दुःख दिनुभएको छ तपाईँले, रुवाउनु भएको छ।
हजुर हजुर।
किन होला यो सौतेनी आमा भन्ने बित्तिकै सौतेनी छोरीलाई कुट्नै पर्ने, खाना दिन नहुने, चाहिँ आफ्नो बच्चाको एकदम धेरै माया लाग्ने अनि अर्काको बच्चाको चाहिँ त्यति धेरै माया नलाग्ने, खास के भएर होला यो?
त्यस्तो पनि हाम्रो समाजमा घटेका घटनाहरू हुँदा रहेछन्। अहिले समाजमा जस्तो हुन्छ नि, आफ्नो छोराछोरीलाई चाहिँ माया गर्ने सौतेनी व्यवहार भनेपछि त्यो सौताको छोराछोरीलाई त्यस्तो गरेको त हामीले पनि कति देखेका पनि छौँ, सुनेका पनि छौँ, हाम्रो छरछिमेकमा देखेर भोगेको पनि छौँ नि त। त्यही कुरालाई हामीले अब यो एउटा कलाकारिताको माध्यमबाट समाजमा यस्तो यस्तो पनि घटना घटेको छ है भनेर हामीले देखाउन खोजेको हो, तर यस्तो नहोस् भनेर देखाउन खोजेको मात्र हो।
पक्कै पनि अस्मिताजीले रियलमा चाहिँ कतिको मनपर्छ टुल्की?
मलाई त एकदम मनपर्छ उसलाई, त्यो टुल्कीलाई पनि म फेरि धेरै मनपर्छ। राति सुत्ने बेलामा पनि अरू सबैजना हाम्रो दिदीहरू आमाहरू सबैजना हुँदाखेरि पनि उसले मैसँग सुत्नुपर्ने क्या, जस्तो हामी सुटिङमा भ्याली बाहिर जान्छौँ, जाँदाखेरि मलाई एकदम माया लाग्छ त्यो, मलाई मेरो आफ्नै छोराछोरी जस्तो लाग्छ। अनि उसको अभिनयदेखि उसको सहनशीलता, अब कहिलेकाहीँ त पाट्टापुट्टा पार्दा पार्दै पनि रियलै पनि लाग्छ होइन, त्यतिखेर चाहिँ एकदम दुःख पनि लाग्छ आफूलाई। त्यो
पाटीपुटा पार्दा रियल पनि हान्नुहुन्छ क्या?
रियलै लाग्यो कि एकचोटि हामीले सुटिङ गर्दाखेरि कति एपिसोडमा हो त्यो चाहिँ मैले बिर्सेँ होइन।
के भयो
अनि अब उसले कति टेक गर्दा पनि हाँसेको हाँसै गरिन्, मार्छन् होला दर्शकहरूले सुनाउनु,
भन्नु न।
अनि हाँसेको हाँसै गरिन्। अनि विनोदजी पनि हुनुहुन्थ्यो, हाम्रो नारायण दाई पनि हुनुहुन्थ्यो होइन। उहाँले अनि यसो बच्चाहरूलाई त अलिअलि थर्काउनु पनि पर्ने हुन्छ नि त, नभए अब हाँस्छन् के गर्छन् होइन। अनि अब साँच्ची नै कुट्न खोजेको त होइन, उसलाई कुट्ने सिन थियो, त चोर्ने घडी चोर्ने सिनमा अन्त चोर्ने भनेर कुट्ने अर्थ यस्तो कुटेको, त्यसलाई साँच्चै रियलै लागेको थियो क्या कुट्दाखेरि।
रुइन
यस्तो साह्रो रोए त्यो नानी, फकाउन धेरै बेर लाग्यो। हाम्रो नारायण दाईले, विनोदजीले, हाम्रो डाइरेक्टर विनोद सर हुनुहुन्छ, विनोद परिवार, उहाँले धेरै फकाउनु भयो।
पकाएपछि अनि ठाउँमा बल्ल बुझ्नुभयो।
हजुर हजुर, मैले झन् धेरै फकाएँ उहाँहरूले भन्दा पनि।
पक्कै पनि त्यो चाहिँ एउटा चाहिँ भनौँ न एक्सिडेन्ट टाइपको भयो होइन।
हजुर हजुर
अस्मिताजी एकदमै धेरै चर्चामा छ यति बेला सौतेनी आमा होइन, त्यसमाथि तपाईँ होइन, तपाईँको त्यो उग्र रूप,
हजुर हजुर। उग्र चण्डी नै जस्तो भयो।
चण्डिका नाम पनि कस्तो मिलाएर राख्छ होइन, चण्डिका कतिको त्यो उग्र चण्डी भाव स्वभाव हो तपाईँको वास्तवमा चाहिँ रियलमा?
एक रियलमा त नाइ, म त रियलमा त साँच्ची नै भन्नुपर्दा होइन, म त सबै मान्छेहरूभन्दा कुल छु जस्तो लाग्छ कि। मलाई एकदम छिट्टो रुन आउँछ, एकदम छिट्टो मन दुख्छ, कसैको मन नदुखाउँ, सबैलाई मेरो सबैको आँखामा म नबिजाउने भएर बसौँ जस्तो लाग्छ। त्यस्तो त मलाई कहिल्यै आउँदैन।
पक्कै पनि यो घटना तपाईँले आफैले देख्नुभएको छ कि छैन यस्तो यो सौतेनी आमालाई तपाईँले जस्तै गर्ने व्यवहारहरू
मैले देखेको भन्दा व्यवहार देखेको छु मैले त। हाम्रो के अरे कति उता गाउँतिर हुन्छ नि, पूर्वतिर पनि, अनि आफ्नै अब बाउले पनि अर्को आमा, अब आमा भइ भइ पनि ल्याएको हुन्छ नि त होइन। अनि त्यस्तो त्यो छोराछोरीलाई गर्ने व्यवहार, खानेकुराहरूमा छुट्याउने, लाउने कुरामा छुट्याउने, स्कुल जाँदा टिफिनमै पनि पैसाहरू दिँदाखेरि पनि उसलाई धेर दिने, उसलाई थोरै दिने, त्यस्तो त कति मैले त देखेकै छु। हामी स्कुल पढ्दा हाम्रो साथीहरूमा पनि हुन्थ्यो
छ है? कतिको गाली गर्नुहुन्छ दर्शकले बाटोमा हिँड्दा तपाईँ?
होइन। मलाई त धेरै नै गाली भन्नाले अब कमेन्ट पढ्छु नि त होइन, कमेन्टमा धेरै गाली गर्नुभएको हुन्छ, घरिघरि मन त चस्स दुख्छ नि त, माया पाए हुन्थ्यो, गाली खाना त कसैलाई मन हुँदैन नि त।
तर पनि तपाईँले एउटा भूमिका निर्वाह गर्नुभएको हो र श्रृङ्खलालाई मनोरञ्जनात्मक बनाउनको लागि पनि एउटा नेगेटिभ भूमिका चाहिन्छ नै, होइन?
हजुर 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 हजुर।
यो दर्शकले बुझ्न पनि जरुरी छ। अस्मिताजी, बालापन कहाँ बित्यो, कहाँ जन्मिनु भयो तपाईँ, कुन ठाउँमा जन्मिनु भएको?
म जन्मेको चाहिँ पूर्व विराटनगर के भन्छ मोरङ जाँते भन्छ क्या, मोरङको जाँतेमा जन्मेको हो। अनि मेरो बाबा चाहिँ हुनुहुन्न, मम्मी हुनुहुन्छ, दाईहरू हुनुहुन्छ। म सबै घरको सबै सदस्यमध्ये सानो मान्छे हो, कान्छी।
कतिजना हुनुहुन्थ्यो?
हाम्रो 3जना दाजुभाइ 3जना दिदीबहिनी मध्येको म सबैभन्दा सानो
बुवा आमाको 6 सन्तान मध्येको सबैभन्दा कान्छी सन्तान, कान्छी छोरी तपाईँ।
कान्छी छोरी। त्यही पनि दाई दिदीहरू त सबैजना ठुलो ठुलो हुन्छ, म चाहिँ लास्टमा सानो, धेरै नै सानो।
अनि भनेपछि कतिको माया पाएर हुर्किनु भयो घरको?
मैले त यति धेरै माया पाएको हो, मम्मी बाबा दाई भाउजू सबैको धेरै माया साथ सपोर्ट पाएको हो। मैले त्यो दुःख भन्ने कुरा चाहिँ सायद मलाई मेरो जिन्दगीमा मलाई थाहा चाहिँ छैन त्यस्तो चाहिँ।
दुःख गर्नु भएन जीवनमा?
हजुर हजुर
सुखी सुखमा हुर्किनु भयो तपाईँ।
हजुर।
यस जीवनको स्ट्रगल कहाँबाट सुरु भयो, केबाट सुरु गर्नुभयो, के कामबाट?
म चाहिँ यो सडक नाटकहरू अनि स्टेज प्रोग्रामहरू गर्थेँ बच्चैदेखि, म स्कुल पढ्दैदेखि। अनि हाम्रो यो गजित विष्ट हुनुहुन्छ नि, उहाँ चाहिँ हाम्रो दाई जस हाम्रो डान्स, उहाँ पनि पहिला म जाँते पनि पढायो क्या, उतै जाँतेमा उहाँले पनि पढ्नु भएको हो, हामी साथी साथी जस्तो हो।
डान्स।
अनि उहाँले डान्स गीतहरू गाउनुहुन्थ्यो होइन, स्कुलमा नाच्ने, म पनि त्यो नाच्नेहरूमा भाग लिइरहने क्या। अनि त्यसरी त्यसरी अगाडि बढ्दै जाँदा अनि स्टेज प्रोग्रामहरू अनि सडक नाटकहरू गरेँ। अनि पछिल्लो समयमा चाहिँ हाम्रो प्रभाकर शर्मा हुनुहुन्छ नि नाचघरको हाम्रो, अनि उहाँले मलाई सिरियल हुँदै कुरा गर्नुभयो। मैले धेरै प्रोग्राम गरेँ पनि। अनि एड हुन त पहिल्यै खेलिसकेको थिएँ मैले। अनि म आफू कति 13 वर्षको थिएँ कि 12 वर्षको, त्यतिखेरदेखि नै गरेँ, बाल कलाकारदेखि नै गरेँ मैले चाहिँ। थोरै भए पुगिसरी, जीवन चक्र, आमा, सबै गरेँ।
धेरैवटा गर्नुभयो होइन?
हजुर हजुर हजुर।
मम्मी हुनुहुन्छ अहिले?
मम्मी होइसिन्छ, मम्मी अस्तिसम्म यहीँ होइसिन्थ्यो, अहिले चाहिँ उता विराटनगर विराट चोकमा होइसिन्छ।
कहाँ हुनुहुन्छ उहाँ? भनेपछि सौतेनी आमाको भूमिका गर्नुभएको छ, तपाईँ चाहिँ आमा बनिसक्नु भएको छ कि छैन त?
त्यस्तो कुरा नसुन्नु कि दर्शकले थाहा पाउँछ। बनिसकेको छु।
को को हुनुहुन्छ घरमा चाहिँ?
घरमा मेरो सबै फ्यामिली हुनुहुन्छ। आमा भन्नाले अब बुढो भएको सासूमा हुनुहुन्छ, मेरो सबैजना हुनुहुन्छ, श्रीमान बच्चा बच्ची सबै अल फ्यामिली हुनुहुन्छ।
श्रीमान, बच्चा बच्ची नै हुनुहुन्छ? सबैजना खुसी भएर बाँच्नु भएको छ, सबैको सपोर्ट पाउनु भएको छ कला क्षेत्रमा तपाईँले?
हजुर एकदम खुसी, एकदम सपोर्ट छ मलाई त घर परिवारबाट होइन। मलाई त धेरै मेरो साथी मलाई छोराछोरीको जस्तै माया दिनुभएको छ त्यो घरमा होइन, आफ्नो छोराछोरीलाई गर्ने जस्तै माया गर्नुहुन्छ। एउटा बच्चालाई केयर जसरी गरिन्छ नि मलाई त्यसरी नै गर्नुहुन्छ मेरो घर परिवारले सपोर्ट साथ।
जे होस्, जसरी हामीले सुन्छौँ सासु बुहारीको झगडा, त्यो खालको अलिकति हुन्छ नि, बुहारीलाई गर्ने खालको व्यवहार चाहिँ तपाईँलाई गर्नुभएको छैन
एकदम नाइ। फेरि हाम्रो सासू त एकदम बुढो हुनुहुन्छ, यति मायालु हुन्छ, उहाँले मलाई मात्रै होइन सबैलाई माया गर्नुहुन्छ। उहाँलाई हेला गर्ने, उहाँले यस्तो गर्नुभयो भन्यो भने त मलाई त पाप लाग्छ जिन्दगी। मेरो बा आमाले मेरो मम्मीले भन्दा पनि धेरै माया मलाई मेरो सासूले दिनुहुन्छ रियल्ली भन्नुपर्दाखेरि।
हो है? यो एउटा अनौठो खालको पनि भयो, हुँदो रहेछ यस्तो पनि होइन?
हजुर हजुर। म काहीँ अब यस्तो सुटिङमा म 10-12 दिन सुटिङमा जान्छु होइन, अनि उहाँलाई म नहुँदाखेरि, उहाँलाई छोरा नहुँदा केही फरक पर्दैन, म छैन भने चाहिँ रुने गर्नुहुन्छ। अनि म जाने बित्तिकै अँगालो मार्नुहुन्छ, सुमसुमाउनुहुन्छ, बाबा यत्रो दिन कहाँ गएको थियौ भन्नुहुन्छ, त्यस्तै छ।
सासूले तपाईँलाई त्यति धेरै माया गर्नुहुन्छ बुहारीलाई होइन?
हजुर हजुर।
घरको नि कान्छी बुहारी हो तपाईँ?
माइली।
माइली बुहारी यति धेरै माया गर्नुहुन्छ, तर तपाईँले खेल्नुभएको सौतेनी आमामा तपाईँले गर्नुभएको त्यो चरित्र देख्दाखेरि कहिलेकाहीँ सासु आमाले तपाईँलाई कुट्नुहुन्न?
हजुर हजुर। होइन, उहाँले त भनिसक्नुभयो, ए बाबा त्यो नानीलाई नकुटन, त्यसरी त्यसरी कुट्नु हुँदैन छोरी, नकुट है, अब कुट्नु हुँदैन, मलाई माया लाग्यो, साँच्चै मार्न लागेको तिमीले भन्नुभयो अस्ति नै। होइन त्यो त कहाँ, अब त्यो त त्यो फिल्ममा मात्र हुँदैन त्यस्तो माता भने मैले। अनि अलिक चित्त बुझाउनु भयो। अनि अस्ति मलाई लिन जानुभएको थियो, टुल्कीलाई पनि सँगै लिएर जानुभएको थियो सागर भाइले। अनि यहाँ छ कहाँ मार्न लाग्यो ल हेर्नु भनेर अनि देखाइदिएको माथिबाट के।
घरै लिएर जानुभयो।
हजुर
पक्कै पनि तपाईँले धेरै दुःख सुख सङ्घर्ष गर्नुभयो, अहिले यो स्थानसम्म हुनुहुन्छ। विगत लामो समयदेखि बाल कलाकारदेखि खेल्दै आउनुभएको तपाईँ अहिले बाटोमा हेर्दाखेरि मान्छेले चाहिँ तपाईँलाई गाली चाहिँ गर्नुहुन्छ, कसैले त किन यसो गरेर कुट्न पनि आउनुहुन्छ होला खास कि?
हजुर हजुर। होइन, गाली त अब से पनि अब एउटा क्यारेक्टर, त्यो क्यारेक्टर मैले उहाँहरूले गाली गर्नु भनेको पनि मैले त्यो क्यारेक्टरलाई न्याय दिन्छु है, किनभने उहाँहरूले त मलाई गाली गर्नु भएको होइन नि त, मैले गरेको क्यारेक्टर त चण्डिकालाई गाली गर्नुभएको नि, यो अस्मितालाई त होइन नि त गाली गर्नुभएको। अनि र पनि मलाई खुसी लाग्छ। तर भन्नुहुन्छ धेरैले भेटेर, तपाईँ यति कुल हुनुहुन्छ, कति मायालु हुनुहुँदो रहेछ, त्यस्तो क्यारेक्टर चाहिँ किन गर्नुभएको, नगर्नु पर्थ्यो नि भन्नुहुन्छ। तर अब क्यारेक्टर त गर्नु परिहाल्यो नि होइन अब।
पक्कै पनि यो नारायण नेपाल दाईले बनाउनु भएको यो श्रृङ्खला, उहाँ निर्माता हो र विनोदजी हाम्रो डिरेक्टर हुनुहुन्छ होइन।
हजुर हजुर,
उहाँले यो सौतेनी आमामा चाहिँ कसले अब चाहिँ तपाईँलाई अफर गर्नुभयो यो रोलको लागि चाहिँ?
हाम्रो नारायण दाईले कुरा गर्नुभयो, त्यसपछि हाम्रो शिव शर्मा हुनुहुन्छ अनि विष्णु सापकोटा दाई हुनुहुन्छ। अनि उहाँहरूले नारायण दाई अनि शिव शर्मा विष्णु दाईहरू बसेर सल्लाह गर्नुभएछ। अनि शिव सरले भन्नुभएछ नारायण दाईलाई, अस्मिताले राम्रो गर्छ, उसलाई राख्दा बेस्ट हुन्छ भन्नुभएछ। अनि नारायण दाईले मलाई बोलाइस्यो, अनि उही धर्मस्थली जरङ्खु, अनि त्यहाँ भेटघाट भयो। त्यसपछि उहाँहरूले ओके भन्नुभयो। अनि ठिक छ, अब के भयो त, काम हो, काम गर्नुपर्छ भनेर अनि अगाडि बढ्यो।
पक्कै पनि हर्के हलदारमा गौथली,
घरकी हल्लारमा थुम्की नगरी हुन्नमा गौँथली।
यसरी थुम्की नगरी हुन्नमा गौथली, झुकिन्छु अहिले त म त होइन।
हजुर धेरै भयो नि त।
नगरी हुन्न पनि धेरै दर्शकले मन पराउनु भएको छ। हाम्रो शिवहरि नेपालजीले डिरेक्सन गर्नुभएको होइन त।
हजुर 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 हजुर
सँगसँगै अहिले सबैभन्दा बढी धेरै चर्चा त म यहीँबाट सुन्छु, सौतेनी आमाबाट।
हजुर हजुर, धेरैले हेरिदिनु भएको छ। म टिकटक लाइभमा आएँ भने पनि सौतेनी आमाको कुरा गर्नुहुन्छ, तपाईँ त्यसरी गाली नगर्नु भन्नुहुन्छ। ठिक छ, पछिल्लो समयमा अब उहाँहरूले मलाई पनि अब नगरी हुन्न सिरियलमा ठेकदार गौँथलीको जोडी मन पराइदिएर माया गर्नुहुन्थ्यो, जसरी गौँथली भनेर माया गरिदिनुहुन्थ्यो। अहिले पछिल्लो समयमा चाहिँ एउटा सौतेनी आमा छुच्ची, उहाँहरूलाई रिसले होला, रिसको आवेगले भए पनि मलाई मन पराइदिनु भएको छ, हाम्रो सिरियल हेरिदिनु भएको छ सौतेनी आमा होइन। ठिक छ, यसैमा खुसी छु भनौँ न।
पक्कै पनि धेरै दुःख सङ्घर्षको साथ तपाईँ यहाँसम्म आइपुग्नु भएको छ होइन,
यो इन्डस्ट्रीमा दुःख त धेरै नै गरेको छ होइन। अब मेरो पर्सनल लाइफमा दुःख नभए पनि हाम्रो फिल्म इन्डस्ट्रीमा चाहिँ धेरै दुःख, गाह्रो समस्या धेरै नै छ यो चाहिँ।
धेरै त्यागहरू गर्नुभएको छ होइन।
हजुर हजुर छ, हजुर हजुर हजुर
जीवनमा एकदमै धेरै चित्त दुखेर रोएको क्षण सम्झिनुहुन्छ कहिले? त्यस्तो छ जीवनमा त्यस्ता खालका दुःख? हुन त मान्छेको जीवन हो होइन, दुःख सुख भन्ने कुरा त सामान्यतया आइ नै हाल्छन्, तर तीमध्ये पनि एउटा एकदमै हुन्छ नि कहिलेकाहीँ त्यहाँमाथि तपाईँ छोरी मान्छे अलिक बढी भावुक हुन्छन् छोरी मान्छेहरू भन्ने पनि हुन्छ।
हजुर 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 हजुर,
जीवनमा एकदमै धेरै चित्त दुखेर रोएको क्षण सम्झिँदा केलाई सम्झिनुहुन्छ?
कति छ त्यस्तो त, मेरो त एकदम धेरै छ त्यो रुएको क्षण। अनि मान्छेहरूले अब एउटा म चाहिँ यही इन्डस्ट्रीकै कुरा गर्छु, मैले बारम्बार इन्टरभ्यू दिएँ भने पनि मैले जहाँ पनि त्यही कुरा गर्छु, किनभने मलाई त्यो चिजले मलाई यहाँ छोइरहेछ, पोलिरहेछ कि अझै पनि।
त्यो मध्ये एउटा चाहिँ जसले अहिले तपाईँलाई के भयो खास भन्नु न?
खासमा चाहिँ त्यो गीतकै कुरामा हो, म्युजिक भिडियोकै कुरामा मलाई बोलाउँदाखेरि अनि उहाँहरूले अब गीत खेल्ने भनेर ओके गर्ने कुराहरू गर्नुभयो। म अब 15-16 वर्षको मान्छे, मलाई त्यति कुरा ज्ञान पनि हुँदैन थियो त्यस्तो कुराहरूको होइन। अनि पहिला ओके गरेर पछि चाहिँ उहाँहरूले अब मोबाइल पनि थिएन घरमा, ल्यान्डलाइन फोन थियो, गाउँ गाउँमा बस्थ्यौँ त्यतिखेर। अनि उहाँहरूले ओके गर्नुभयो, दरबार मार्ग बोलाउनु भयो, गयौँ अनि भेटेँ। अनि पछि फेरि बेलुका पनि उहाँहरूले साँझ 5 बजीतिर कल गर्नुभयो कि अब ल भेट्न आउनु पऱ्यो भने म अघि भेटेर आएको, उहाँहरूलाई भेट्न किन जानु जरुरी छ र, अब भोलि ठिक छ, भोलि सेटमै भेटौँला, अब भोलि ड्रेस नाप्ने पर्सि सुटिङ भन्नुभएको थियो। अनि पछि अब मन नगएपछि त्यो कुराले अब उहाँहरूलाई के भयो थाहा भएन। अनि भोलिपल्ट मैले आफै फोन गरेँ, खोइ त सर अनि बोलाएको छैन त हजुरले, कतिखेर ड्रेस नाप्ने भनेको त होइन, तिमीले बोलाउँदा आएनौ, उहाँहरूले मलाई बोलाउँदा म आइनँ अरे, त्यसपछि उहाँको को आफ्नो मान्छे हुनुहुन्थ्यो अरे, उहाँलाई राख्नुभयो भनेपछि मैले सबै कुरा प्रष्टसँगले अहिले यहाँ भन्न पनि मिल्दैन, भन्दिनँ पनि, उहाँले त्यसो भनेर। अनि मैले त्यो यति राम्रो गीत हो, त्यो गीत सुपर डुपर हिट छ हेर्नु, अहिले त्यो गीत पनि म नाम लिँदिनँ क्या, त्यो नाम लिने बित्तिकै सबैको पर्दाफास हुन्छ, त्यो भन्नु पनि हुँदैन, त्यो धेरै वर्ष अगाडिको चलेको गीत हो है। अनि त्यसपछि अनि मलाई रुन मन लाग्यो, म रोएँ रियलमै क्या, किनभने मैले म्युजिक भिडियो फर्स्ट गर्न लागेको पनि हो होइन। धेरै नै अब म खुसी एक्साइटेड थिएँ नि त, एउटा 15-16 वर्षको टिनेजर मान्छे, अब मैले त काम त गरिरहेको थिएँ, सडक नाटकहरू गरेको थिएँ, त्यो त्यतिखेर थोरै भए पुगिसरी पनि गरेको थिएँ, अनि गरिरहेको थिएँ। अनि उहाँहरूलाई राम्रो लागेर ओके भइसकेको कुरा केमा नमिलेर चाहिँ अनि त्यस्तो क्यान्सल हुन्छ त, हो कि भन्नुहोस् त मधुजी। अनि मन त कति दुखेको थियो होइन। अनि मलाई थाहा भएपछि म इन्डस्ट्रीमै म गर्दिनँ, सबै मान्छे गलत हुँदो रहेछन् भन्ने पनि मलाई लाग्यो। अनि छोड्दै मैले मलाई हाम्रो घर परिवार मेरो अब साथीहरू पनि हुन्छन्, त्यस्तो कुरामा पनि तर हुन्छ, छोड्दै एक से एक कामहरू पाइहाल्छौ नि भनेर भन्ने कुराहरू पनि भए। अनि मन धेरै दुखेर त्यतिखेर म रोएको पनि थिएँ, अब त थाहा पनि भइसक्यो, रोएर पनि के गर्नु र होइन, त्यस्तो त्यस्तो हुँदो रहेछ।
पक्कै पनि तपाईँलाई गीत खेलाइदिने भन्दै केही रूपमा उनीहरूले शोषण गर्न खोजेका रहेछन् भन्ने बुझियो।
हो, अहिले त मलाई थाहा भयो नि त, यसो भने म अहिले जस्तो भए त तिनीहरूसँग डटेर के रहेछ कुरा म आफू कुरा गर्न सकिहाल्थेँ नि त होइन। त्यतिखेर त अब बुद्धि पनि हुँदैन थियो, अब कसले के भन्न खोजेको कुरा थाहा पनि हुँदैन थियो होइन। त्यति नै मलाई त्यस्तो। तर मलाई लाग्छ सिरियलमा यस्तो फिल्ममा त्यसरी बोलाउँदाखेरि चाहिँ कहिले त्यस्तो कुराहरू कहिले आएन क्या। तर मैले जति पनि देखेँ म्युजिक भिडियोहरू गीतमा क्या, गीतमा बोलाउँदाखेरि कस्तो कस्तो कुराहरू गर्ने क्या उहाँहरूले, क्या मैले गीत गरिनँ भन्दा मैले 200वटा पनि क्रस भइसक्यो। अहिले त्यस्तो छैन। त्यतिखेर क्या जब म सानो थिएँ त्यतिखेर कस्तो कस्तो कुरा गर्नुहुन्थ्यो क्या सबैजनाले। अनि मलाई ठिक छ, ममा ट्यालेन्ट देख्नुहुन्छ, म त्यो रोलमा फिट हुन्छु भने बोलाउनुहोस्, मलाई दायाँ बायाँ कुरा नगर्नुहोस् भनेपछि अनि कति गीतहरू त भनेको 50वटा गीतमा मलाई अफर आयो भने मैले 5वटा गीत चाहिँ गर्थेँ होला भनेपछि अब आफै बुझ्दा हुन्छ।
45जना चाहिँ खराबै हुनुहुन्थ्यो।
हजुर, त्यस्तो त्यस्तो हुन्थ्यो।
तपाईँ त्यो सङ्घर्षलाई चिर्दै आज तपाईँ सफल बन्दै जानुभएको छ। सौतेनी आमामा तपाईँ चर्चामा हुनुहुन्छ यति बेला। सौतेनी आमा केही जुन ट्याग पाउनुभएको छ तपाईँ, आम दर्शकले मन पराइदिनु भएको छ, जुन अवसर तपाईँलाई नारायण नेपाल दाइले दिनुभएको थियो, धेरै धेरै धन्यवाद पनि छ।
हजुर हजुर,
र विशेष गरी दुःख सुख जीवनमा आइहाल्छन्, एकदमै धेरै खुसी भएर मुस्कुराएको क्षण सम्झिँदा केलाई सम्झिनुहुन्छ धेरै जस्तो?
म त आफ्नो घर परिवारै सम्झिन्छु। मलाई यति धेरै माया दिनुभएको छ मेरो लाइफ पार्टनर भनौँ न, मेरो श्रीमान। उहाँले आज उहाँ हुनुहुन्थेन भने त म यो फिल्डमा आउने पनि थिइनँ होला रियल्ली भन्नुपर्दा। मलाई हरेक ठाउँमा पुर्याउन जानुहुन्थ्यो होइन, पुर्याउन जाँदाखेरि पनि ड्युटी बस्नुहुन्थ्यो कि मान्छे सबै सही हुँदैन नि त मधुजी। उहाँलाई म कुनै ठाउँमा बोलाएको छ भने जस्तो अब होटलहरू जस्तो चिया खाने रेस्टुरेन्टहरूमा त दुई तला माथि हुन्छ, कति तला माथि हुन्छ, उहाँलाई मैले तल मुनि राखेर म माथि जान्थेँ क्या। मलाई कसैले के भन्यो भने मैले मिसकल गरेँ भने हजुर आइसो है भनेर मैले त्यसरी पनि म गएको हुन्थेँ क्या कति ठाउँमा।
त्यस्तो असुरक्षित फिल गर्नुहुन्थ्यो
होइन, मलाई त्यस्तै लाग्थ्यो त रियल्ली भने मैले। म त्यस्तो अहिले चाहिँ मैले कुरा ठगेर गरेको छैन। मैले मेरो हस्बेन्डलाई सँगै लिएर गएर मैले उहाँलाई तल राखेर म उहाँहरू जो हाम्रो फिल्म इन्डस्ट्रीको म्युजिक भिडियोहरू फिल्मको मलाई सिरियलमा फिल्ममा चाहिँ मलाई कहिल्यै त्यस्तो कुरा आएन है। फेरि भिडियोहरूको कुरा आउँदाखेरि मलाई बोलाउँदाखेरि म त्यसरी लिएर जान्थेँ कि।
कहिलेकाहीँ? त्यस्तो भयो जसरी मिसकल हानेर श्रीमानलाई नै माथि बोलाउनु पर्ने अवस्था पनि आयो?
नै त्यस्तो चाहिँ आएन। तर उहाँहरूको एक्टिभिटी उहाँहरूको कुरा गरेर चाहिँ मलाई चित्त बुझ्दैन थियो। अनि मलाई तपाईँहरूको कुरा चित्त बुझ्दैन, ल ठिक छ भनेर मैले यति त के इभन त्यो कुरा के गर्ने, त्यो बाजेको सेकुवामा मैले झन्डै त स्प्राइटको बोतलले हाम्रो पत्रकारै ज्यू हुनुहुन्छ, मैले उहाँहरूको नाम लिन सकेन, झन्डै फाइट पऱ्यो हाम्रो होइन। त्यस्तो पनि भएको थियो हुन चाहिँ।
पक्कै पनि अहिले उनीहरूले देखिरहेका छन् तपाईँको सफलता, तपाईँले गर्नुभएको मेहनत, तपाईँको सफलता सबै देखिराखेका छन्।
हजुर हजुर हजुर
पक्कै पनि तपाईँ यति बेला चर्चाको शिखरमा हुनुहुन्छ। सौतेनी आमा सर्वाधिक हेरिएको छ यति बेला, परिधि मिडियाबाट आउने गर्दछ र धेरै दर्शकको माया पाउन सफल भएको छ।
हजुर।
खैर तपाईँलाई एउटै चाहिँ दर्शकले गाली गर्नुहुन्छ, टुल्कीलाई कति दुःख दिया त्यो बिचरी 11 वर्षको बालिकालाई किन यति रुवाएको, खाना पनि पेटभरि खान दिएको छैन, न स्कुल पठाउने गरेको छ, न चाहिँ नि भनौँ न त्यो कुटपिट त्यो खालको व्यवहार किन त्यति धेरै गरिदिया होला, कति रिस उठ्छ यो अस्मितालाई देखेपछि भन्ने पनि धेरै चण्डीकालाई देखेपछि।
तर साँच्चै हो क्या, अब सौतेनी आमामा अब यति साह्रो त नहोला कि यस्तो पनि आफूलाई फिल हुन्छ नि त। भए पनि आफूले गरेको क्यारेक्टरले होइन त्यो उसलाई गरेको व्यवहार देख्दा मन चाहिँ दुख्ने क्या, मलाई त भित्रभित्र पोल्छ क्या, कति साह्रो क्या, घरि त आफैलाई रुन मन लाग्छ उसलाई गरेको व्यवहार सिनहरूमा क्या आँसु नै आउँछ त। अनि अब आफूले त्यो आँसु झार्न मिल्दैन, अनि फेरि आफू स्ट्रङ भयो अनि फेरि आफ्नो काम गर्यो, त्यही हो। तर पनि खुसी छु आज एउटा सौतेनी आमा छुट्टै हाम्रो एउटा ब्रान्ड बनेको छ, सबै दर्शकले हेरिदिनु भएको छ, मन पराइदिनु भएको छ। अनि हाम्रो स्पेसली त हाम्रो नारायण नेपाल दाई, हाम्रो शिव शर्मा, हाम्रो विनोदजीलाई thank you so much भन्न चाहन्छु। किनभने आज उहाँहरूले अस्मिता बस्नेतले यो क्यारेक्टरलाई राम्रोसँग निर्वाह गर्छ, यसले राम्रोसँग हाम्रो त्यो के अरे सौतेनी आमाको क्यारेक्टरलाई न्याय दिन्छ भनेर उहाँहरूले बोलाउनु भयो, त्यो नै मेरो ठुलो कुरा हो।
पक्कै पनि जसरी तपाईँ सौतेनी आमाको रूपमा त्यहाँ देखिनुहुन्छ त्यो स्वभावको पटक्कै हुनुहुन्न तपाईँ। तपाईँसँग सङ्गत गरेर तपाईँसँग चिनजान भएको पनि धेरै वर्ष भयो होइन, त्यस्तो लाग्छ एकदमै फेमिलियर हुनुहुन्छ तपाईँ, एकदमै मनको सफा हुनुहुन्छ होइन, कसैको पीडा दुःख देख्नै सक्नुहुन्न तपाईँ, त्यो खालको स्वभाव तपाईँमा छ होइन।
हजुर हजुर हजुर, रियल्ली मधुजी। हजुर
तर टुल्कीलाई दुःख दिने नदिएदेखि सिनेमा नै राम्रो हुँदैन होइन।
हजुर,
सौतेनी आमा भनेपछि सौतेनी आमाको व्यवहार अलिकति देखाउनै पर्ने अवस्था छ, यो दर्शकले पनि बुझिदिनुहुन्छ।
देखाउनै पर्यो। हजुर हजुर हजुर
जसले कमेन्टमा गाली गर्नुहुन्छ कृपया सबै गाली लेखिदिनु होला, रिस त उठ्छ पक्कै पनि, सबै भाषामा गाली गर्नुहोस्, गाली गर्दा पनि र माया गरिदिनुहोस् र बुझिदिनुहोस् कि यहाँ उहाँले मात्र अभिनय गर्नुभएको हो।
हजुर
त्यो व्यवहार तपाईँको घरमा लागु हुन्छ कि हुँदैन?
हजुर हजुर।
जसरी यहाँ गर्नुहुन्छ त्यो घरमा छोरीहरूलाई बच्चाहरूलाई त्यो कहिलेकाहीँ सिरियल गर्दा गर्दै?
त्यस्तो कहिल्यै हुँदैन। मेरो त घरमा भएको सबै फ्यामिली मेरो साथी यस्तो हो, छोरीहरू, छोराहरू, भतिजाहरू होइन, घरमा जो जो हुन्छ सबै सदस्य। म त झन् त्यो जुन घरमा छु मेरो घर फ्यामिली हुन्छ सबैभन्दा सानो नै मै जस्तो लाग्छ कि, त्यति माया गर्नुहुन्छ। मभन्दा सानो सानोले पनि मलाई त्यही अनुसारको रेस्पेक्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ, कहिल्यै हुँदैन मबाट त्यस्तो।
पक्कै पनि एकदमै धेरै धन्यवाद छ तपाईँको यो दुःख त्यो सङ्घर्ष त्यसरी चाहिँ विभिन्न चाहिँ सङ्घर्षको मैदानमा लड्दै आउनुभएको तपाईँ आज सफल हुँदै जानुभएको छ। तपाईँलाई नाट्येश्वरीले एउटा उपहार दिनुभएको छ, प्रसाद दिनुभएको छ, त्यो ग्रहण पनि तपाईँले गरिसक्नु भएको छ जुन हामीले सौतेनी आमाबाट देखिसकेका छौँ होइन।
हजुर हजुर हजुर, Thank you. हजुर।
टुल्कीलाई राति सपनामा देख्नुहुन्छ कहिलेकाहीँ?
सपनामा कहिलेकाहीँ त देखिहालिन्छ नि। अस्ति नै मैले देखेको थिइनँ भन्दाखेरि हाम्रो चाहिँ सबै टिमहरू कहाँ गएको अरे कि, अनि त्यो मैले सपना चाहिँ अनि भरे हाम्रो कसको भरे यता सपना चाहिँ देखिरहेको थिएँ, अनि त्यो इनार जस्तो हुन्छ कि अग्लो घमलङ्गै हामी यो अरू हाम्रो ग्रुपै गएको घमलङ्गै छिर्न लागेको के, त्यो भन्दा पनि त्यो टुल्की त साँच्चै नै रियलै इनारमै छिर्न लागेको क्या। अनि भुक यस्तो गरेर तानेको, अनि त्यति गर्दा गर्दै म यता ऐठन भएछ नि त, अनि म बोलाएपछि अनि बिउजेँ क्या छेउमा। त्यस्तो चाहिँ भएको छ मलाई सपना देखेर। त्यसलाई फेरि सपना देख्ने टुल्कीलाई यता त्यता चाहिँ त्यो होइन, हाम्रो ग्रुपै कहाँ गयो हो, कहाँ त्यो इनारमा त्यस्तो भएको चाहिँ सपना देखाएको थिएँ मैले।
याद आउँछ है तपाईँ टुल्कीसँग नभेटेको बेलामा कस्तो लाग्छ?
होइन, त्यसलाई त मैले मिस गरिरहेको हुन्छु त्यो नानीलाई त एकदम, त्यो जतिखेर पनि सँगै सँगै भएर होला होइन।
टुल्कीको सबैभन्दा राम्रो लाग्ने बानी के?
ऊ त इनोसेन्ट छ, ज्ञानी छ भनेको मान्छे, यत्रो सानो बच्चा होइन। राति हामीले हिजो पनि हामीले कति 11:30 11:45 बजीसम्म सुटिङ गऱ्यौँ। बरु मलाई निन्द्रा लाएर थाक्यो पनि मैले नारायण दाईलाई दाई कति सुटिङ गर्ने कि आज नसुत्ने भनेर मैले त्यसरी भने। तर त्यो नानीले एकदम खटेर ढुक्कले काम गरिरहेको थियो, घरि ढाड दुख्दो रहेछ आहो गरिरहेको थियो, हेर्नु त टुल्कीलाई नारायण दाई भनेको, अब यति एउटा छ अब सकिन्छ भन्नुभयो नारायण दाईले।
तपाईँ यति बेला गर्भवती हुनुहुन्छ,
ए अँ सौतेनी आमा सिरियलमा हो।
पेट पनि देखाएँ मैले।
पेट पनि हात कति लुगा लागेको छ, ठुलै छ।
गर्भवती हुनुहुन्छ।
हजुर।
अब चाहिँ के सोचेर टुल्कीलाई दुःख दिया? मेरो आउने सन्तानले माया कम पाउला कि अथवा सम्पत्तिका कुराहरू आउलान् कि के भएर चाहिँ खास?
अब यस्तो रहेछ कि अब मैले पनि बुझ्दैछु नि त अहिले। अब मैले मेरो बच्चा होइन भन्दा त त्यसलाई धेरै माया गरेँ भने त मेरो बच्चालाई माया कम होला, मेरो सम्पत्ति पनि आधी त्यसलाई दिनु पर्ला होइन, हरेक कुरा हुन्छ नि त। सौतेनी आमा त मनै कालो, भित्रै कालो, बाहिरै कालो भएको सौतेनी आमाले त राम्रो कहाँ सोच्दो रहेछ र। अस्मिताले मात्रै हो कि राम्रो सोच्ने, चण्डिकाले सोच्दिरहन्छ।
चण्डिका त डेन्जर आफैलाई डेन्जर लाग्छ होला
हजुर अँ डर लाग्छ, नामै कस्तो चण्डिका, अब अर्थ भन्न मिल्दैन र मात्रै अरू पनि सिकाउनु भएको थियो कि।
मुस्कान दाईको काम। खैर हामी त्यो भन्न नमिल्ने भन्दैनौँ मैले, र विशेष गरी
न घरिघरि त चण्डिकालाई त भन्नु जस्तै लाग्छ क्या रियल्ली भनेको मधुजी। आमा कस्तो डर लाग्दो त चण्डिका।
अनि तपाईँको पेटमा बच्चा हुर्किराखेको छ होइन, श्रीमानले माया गर्नुहुन्छ तपाईँलाई, दासै माया गर्नुहुन्छ।
हजुर हजुर छ, कति धेरै माया गर्नुहुन्छ।
तपाईँको आमा किन त्यति धेरै विशाल चाहिँ एकदमै देख्दै राक्षसको व्यवहार गर्नुभएको? त्यो आमाले गर्दा हो नि तपाईँलाई यति धेरै त्यो बच्चालाई त्यो गर्नुभएको?
हो मधुजी, अहिले ठिक कुरा गरिछु कि हजुरले। खासमा म त्यस्तो हुँदै होइन, सुरुमा एक भागदेखि हेर्नु न, मैले त टुल्कीलाई कति माया गरेको हो, गएर बिचरा त्यस्तो नानीलाई त्यसो गर्नु हुँदैन भनेको, तँलाई त जान्ने हुन्छस्, तँलाई सौतेनी भनेको सौतेनी हुन्छ, त्यो विषालु सर्प हो, त्यसलाई डस्छ, तँलाई यस्तो गर्नुपर्छ भन्दा आमाले त मलाई पुरै थर्काएर मेरो त दिमाग मस्तिष्क सबै घुमाइदिइहाल्नु भयो। अनि के गर्नु, आमा हो, आमालाई त हरेक कुरा राम्रो सिकाउनुहुन्छ होला जस्तो लाग्छ नि त, त्यही भएर आमाको आज्ञालाई मैले पालन गरेको मात्रै हो। हजुर
आमाले एकदमै धेरै नराम्रो सिकाइदिनु भयो तपाईँलाई अहिले, थाहा पाउनुभयो?
हजुर हजुर अँ गिल्टी फिल भइरहेछ, आमा हो के गर्ने गर्ने अब।
पक्कै पनि त्यो आमासँग पनि हामी कुराकानी गरेको भिडियो राख्नेछौँ र विशेष गरी आमा छोरीको सम्बन्ध चाहिँ कस्तो छ?
हजुर राम्रो छ, फेरि माया गर्छिन् सुड्डीले।
सुड्डी डेन्जर, सुड्डी कडा।
सुड्डी कडा कस्तो माया पो गर्छिन् त, जहाँ भेटे पनि छोरी मेरी बाबा भन्छन्, साँच्चै रियलमै आमै जस्तो लाग्छ मलाई।
त्यो आमा तपाईँलाई लागे पनि त्यो टुल्कीलाई दुःख दिया, त्यो टुल्कीलाई भन्या, तपाईँलाई सिकाएको देख्दा त दर्शकले त जगल्टाउँछ नि कतिखेर।
जगल्टाउँछन्, तर हेर्नुहोस् जगल्टाउनै पऱ्यो भने मलाई जगल्टाउने होइन, पहिला त्यो मेरो आमालाई जगल्टाउनुहोस्, किनभने मैले त माया गरे हो, म त सिकाएको मात्र हो कि।
पक्कै पनि। टुल्कीलाई एउटा डायलग केही भनिदिनुहोस् न।
भनिदिउँ। ओए अलक्षिनै, के टल्ल पऱ्यो हेरी के हो, तैँले अरू केही काम गर्नु पर्दैन? खुर्क त्यति भाँडा छन् माझ, अनि त्यहाँ गएर एक भारी बाख्रालाई घाँस काटेर ले। अझ हेर न, तेरो आँखासँग थुतेर निकालिदिन्छु नि अहिले, मर्न नसके कि मुन्टे भनेको सुन्दिनस्?
पक्कै पनि एकदमै राम्रो अभिनय गर्न सक्ने खुबी भएकी अस्मिता पूर्वकी चेली हुन् र यी पूर्वकी चेलीलाई धेरै दुःख सुख सङ्घर्षका बावजुद आज यहाँहरूको मनमा राज गर्न सफल भएकी छिन्। अस्मिताजीलाई धेरै धेरै धन्यवाद छ र विशेष गरी यो टिम नारायण दाई, मुस्कान दाई, त्यस्तै गरी गीता दिदी, त्यस्तै गरी विनोदजी लगायत लेखनमा शिव सरहरू सबैजनालाई चाहिँ धेरै धेरै सम्मान र विशेष त यो सौतेनी आमा टिमले गरेको यो महान काम छ। विशेष त यो एउटा चाहिँ समाजको एउटा पात्रलाई चित्रण गरेर मान्छेको आँखा दिमाग खोलिदिने, यो चाहिँ ढक्कन खोलिदिने खालको काम गरेको छ।
हजुर।
सिरियलमा जे जस्तो देखिए तापनि त्यसलाई मनोरञ्जनात्मक बनाउनुको निमित्त देखाइनु पर्ने हुन्छ। तपाईँहरूले बुझिदिनु होला, सबै कमेन्ट गरिदिनु होला, धेरैभन्दा धेरै हेरिदिनु होला। सबैभन्दा पहिला त तपाईँले चाहिँ आफूले हेर्नुहुन्छ भने आफ्नो घरभरिका मान्छेको मोबाइलमा खोलेर छोडिदिनु होला, आफ्नो साथीहरूलाई भनिदिनु होला, स्कुलमा पनि भनिदिनु होला कि सौतेनी आमाको व्यवहार यस्तो छ, यस्तो गर्नु हुँदैन भनेर जनचेतनात्मक मूलक यो छ र यसलाई चाहिँ फैलाइदिनु पनि होला म अनुरोध गर्न चाहन्छु।
हजुर।
परिधि मिडिया मार्फत कहिले आउँछ अरे?
आइतबार साँझ 6 बजी।
साँझ 6 बजे आउँछ, सबैको मन मस्तिष्कमा बसेको छ।
हजुर, सबैको मन मस्तिष्कमा बसेर अनि हजुरहरूले हेरिदिनु होला, अनि राम्रो राम्रो कमेन्ट मात्र गरिदिनु होला।
र फेरि
गाली गर्नु पऱ्यो भने पनि प्लिज मेरो दर्शक, मेरो मुटुहरू, मेरो मायाहरू मलाई होइन, त्यो चण्डिकालाई गर्नु होला, यो अस्मितालाई होइन।
पक्कै पनि धेरै धेरै धन्यवाद छ। र अन्त्यमा तपाईँलाई माया गर्ने तपाईँको दर्शकहरू जो तपाईँले अस्मिता बस्नेत भनेर चिन्नुहुन्छ, जसले कोथली भनेर चिन्नुहुन्छ, जसले चाहिँ नि तपाईँको चण्डिका भनेर चिन्नुहुन्छ, के भन्नुहुन्छ उहाँहरूलाई?
यहाँहरू सम्पूर्णलाई मेरो मनदेखि नै यति धेरै माया प्यार छ। आज म यो जुन ठाउँमा यहाँ अगाडि यसरी मधुजीले मेरो इन्टरभ्यू लिइरहनु भएको छ, यो पनि सबै हजुरहरूको माया हो, प्रेम हो, सद्भाव हो। मलाई लाग्छ सधैँभरि मलाई हजुरहरूले यसरी नै माया गरिदिनु होला, सधैँभरि हजुरहरूको साथ सपोर्ट पाइराख्यौँ। हजुरहरूको साथ सपोर्ट बिना म त रियल्ली भनेको यति पनि अगाडि बढ्न सक्दैन क्या। अनि अर्को कुरा के भन्छु भने आज हामी सौतेनी आमाकै कुरा गरिरहेछौँ। हजुरहरूले सौतेनी आमा सिरियल नछुटाइ हेरिदिनु होला, माया गरिदिनु होला। अनि अब मेरो क्यारेक्टर त कस्तो लाग्छ हजुरहरूले कमेन्ट गर्नु नै भएको छ। हाम्रो एज अ होल टिमकै आफ्नो आफ्नो क्यारेक्टर, जस्तो मामा माइजू हुनुहुन्छ, अनि म सौतेनी आमा भइहालेँ, टुल्की भइहाल्यो होइन, अनि मेरो बुढोको क्यारेक्टर गर्ने मुस्कान दाई हुनुहुन्छ। सबैको अभिनय हजुरहरूलाई कस्तो लाग्छ जस्ताको तस्तै तल युट्युबको हाम्रो परिधि मिडियाको तल युट्युबको कमेन्ट बक्समा गएर कमेन्ट छोडिदिनु होला, माया गरिदिनु होला, त्यही भन्न चाहन्छु हजुर।
प्रश्न एउटा उब्जियो, तपाईँको कुरा गरिरहँदा मुस्कान दाईको कुरा गर्नुभयो, एउटा प्रश्न फुरिहाल्यो मलाई, अन्त्यको प्रश्न हो यो।
हजुर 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 हजुर
अन्तिममा मुस्कान दाईलाई तपाईँ सबै कुरा ढाँट्नु भएको छ, तपाईँले देखाएको त्यो राक्षसको व्यवहार, सौतेनी आमाको व्यवहार तपाईँ तपाईँको श्रीमानलाई भन्न चाहनुहुन्न, तपाईँ त्यो श्रीमानको कान्छी श्रीमती हो होइन, किन भन्न चाहनुहुन्न?
हजुर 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 हजुर।
किन श्रीमानको अगाडि चाहिँ टुल्कीलाई माया गरेको नाटक गर्नुहुन्छ तपाईँ?
अब के अरे श्रीमान त बुढो त मेरो हो नि त, अनि छोरी त मेरो होइन नि त, त्यो चण्डिकाको है, फेरि मेरो होइन नि। चण्डिकाको बुढो त अब हाम्रो माने हो नि त, त्यही भएर आफ्नो बुढोलाई त अनि अब बुढीले आफूबाट टाढा बनाउन कहाँ चाहन्छ र, तर त्यो अर्काको छोरीलाई त सम्हाल्नलाई सक्दैन नि त सौतेनी आमाले, त्यही भएर पनि होला सायद। तर मैले चाहिँ त्यस्तो गर्दिनँ है हजुरहरू।
तपाईँ अन्त्यमा एउटा भनिदिनु न, यो सौतेनी आमा किन हुन्छन् होला मान्छे, छोरीलाई किन हेला गर्छन् होला, यिनीहरूलाई कसरी चाहिँ म्यानेजमेन्ट गर्न सकिएला, के लाग्छ?
हजुर।
यो एउटा चेतनामूलक केही जाओस् न।
हो, यो कुरा चाहिँ होइन, सौतेनी आमाले जहिल्यै नराम्रो व्यवहार गर्नुपर्छ भन्ने चाहिँ होइन, त्यो नराम्रो व्यवहार गर्नै हुँदैन। सौतेनी आमा भनेको त आफ्नो आमाले भन्दा पनि झन् धेरै माया दिने, प्रेम दिने हुनुपर्छ है मेरो विचारमा होइन। र पनि हाम्रो जो जो सौतेनी आमाहरू हुनुहुन्छ, हजुरहरूले पनि हेर्दै हुनुहुन्छ, हजुर पनि सौतेनी आमा हुनुहुन्छ होला सायद होइन, तर कहिल्यै पनि यो चण्डिकाले टुल्कीलाई गरे यस्तो व्यवहार चाहिँ नगर्नु होला होइन, धेरै माया गर्नु होला, आफ्नो सन्तानलाई भन्दा पनि धेरै माया दिनु होला। रियल्ली म पनि मनबाट मनभित्रैबाट एउटा अस्मिता बस्नेत बोल्दैछु, मैले काहीँ त्यस्तो अब कुनै सिचुएसन आयो भने पनि, कुनै दिन अब केही पऱ्यो भने पनि आफ्नो छोराछोरीलाई जस्तै सौतेनी छोराछोरीलाई पनि माया गर्नुपर्छ भन्ने हजुरहरूसँग अनुरोध गर्दछु।
Thank you. समय समाप्तको लागि यहाँलाई धेरै धेरै धन्यवाद। सबैले सौतेनी आमा हेरिदिनु होला परिधि मिडिया मार्फत। Thank you so much. Thank you so much.
Thank you Madhuji, thank you, यति कुरा बोल्न दिनुभयो, thank you so much हजुरलाई।
Thank you.